खोइ औषधि अनि उता बस न। खै यस्तो सुई सुई आउनु देखाउनुहोस् त, के औषधि खोइ देखाउनु नि त।
यो खाजाहरू लिएर आएको क्या।
अनि झुट कुरा बोल्ने औषधि हो त यो। भर्खर तपाईँले औषधि भनेको होइन हो।
होइन हो,
अनि यो के यो ताल्ने हुन्छ?
किन झुटो बोल्नु पर्यो फेरि?
ए हामी यहाँ रहरले यो घाम ताप्न बस्यो तपाईँहरूको झुट कुरा सुन्नलाई।
होइन ठिकै।
अनि तपाईँले औषधि भन्नुभयो, भित्र पाउरोटी छ, त्यो ड्युटी छोडेर घर आइजो भन्यो, मान्नुहुन्छ? हो। अनि तपाईँको कुरामा म विश्वास गर्ने प्रमाण तपाईँ त्यहाँ जिल्ला प्रशासनले लेखा चिठी चाहिँ देखाउने, जिल्ला प्रशासन तपाईँलाई तोक लागेको पनि छैन, भोलि आइज पर्सि आइज भनेर तपाईँले आफैले भन्नुभएको छ। हो यो के हो त? अनि यो तपाईँले हामीलाई झुकाउनु लिएर हिँडेको पत्र हो किन?
योजनाले बोलाएर गएको।
तपाईँ योजनाको कुरा त छुट्टै कुरा, मैले तपाईँको जस्तै एन्सर मैले दिएँ त। मेरो घरमा बुवा बिरामी हो त तुरुन्तै आइजो भन्यो, म ड्युटी छोडेर हिँड्छु। अब पाइन्छ मैले आफ्नो जिम्मेवारी पुरा गर्नु परेन?
घडीबाट निस्किन
ल अहिले चाहिँ गइहाल्ने, मैले त छोड्न मिल्दैन। मैले छोडेँ भने के हुन्छ, उहाँ अर्को मान्छे आउनेलाई पनि छोड्नुपर्छ, नत्र म यहाँ हेर्नु त, यहाँ पसिना निकालेर यहाँ यस्तो घाममा बस्नुको अर्थ के रह्यो? हो कि ल पाउ कष्ट गरिहालौँ।
खाजा लिएर आएको
एकचोटि तपाईँ देखाइदिनु, एकचोटि तपाईँले देखाइदिनुहोस् ल, देखाइदिनु ल।
होइन, खाजै लिएर आएको हो।
हो अब यो औषधि हो त?
भन्नु पर्यो नि हजुरले औषधि किन ढाट्नुभयो हामीलाई?
हो कि ल औषधि हो यो। एकचोटि मास्क देखाउनु त तपाईँ अलिक परबाट हेर्नुहोस्, तपाईँको फेस हेरौँ।
ढाट्न मिल्छ?
कहाँ घर?
होइन, इम्पोर्टेन्ट काम गर्यो, होइन इम्पोर्टेन्ट काम गर्यो सर।
टेप्दै नटेर्ने, इम्पोर्टेन्ट भने हस्पिटल रुममा जाने इम्पोर्टेन्ट हुन्छ?
होइन, रुममा गएर सर, होइन पैसा सैसा लिई जानु पर्यो।
ल्याएर फेरि त्यो टाइम छ त। अनि बिहान 7 बजीदेखि 9 बजीसम्म।
होइन, म यहाँबाट बिहान।
म यहाँ औषधि किन्न गएको मान्छे पाउरोटी बोकेर आएछ। उतै बस्नु, यता बस्नु।
त्यो त फेक हो।
फेक हो, त्यही हो, फेक हो। ल तपाईँ पनि फेकै हो, केही फरक होइन। तपाईँ बिरामी देख्दिनँ म। पुग्ने हो?
हामी जाजरकोट जाने हो।
कहाँ पुग्ने त? घर कहाँ हो?
जाजरकोट।
जाँदा गाडी चल्छ, हिँडेर पुगिन्न। कहाँ छ गाडी?
गाडी आज मात्रै जाने हो रे, त्यही भएर एउटा गाडी।
अनि यो गाडी पनि व्यवस्था भइसक्यो भित्रभित्र। यो कस्तो हो यो गाडी?
बनाउनु पर्ने हो।
अनि त्यो तपाईँलाई तपाईँ कहाँ जान्ला? हामीलाई तपाईँले झुट कुरा बोले जान्ला हो कि? तपाईँको मैले कसरी विश्वास गर्ने? न तपाईँ बिरामी हो, हेर्नु तलदेखि माथि हेर्दा बिरामी छैन, त्यो हावा खान हेरेको देख्छु म, कानमा इयरफोन लगायो।
म बिरामी भने होइन।
अब बुधबार तपाईँ यहाँ आउनु भएको छ।
योजनाले बोलाएर गएको, सहमति गरेर आएको।
अब योजनाले बोलाउनुभन्दा अगाडि तपाईँले जिल्ला प्रशासनलाई पत्र लेखिसक्नुभयो, मलाई चाहिँ पुलिसले बाटा रोक्छ भनेर महानगरपालिका मार्फत तपाईँले सिडिओ कार्यालयलाई पत्र लेखिसकेको छ। सिडिओ कार्यालयले तपाईँलाई अनुमति दिएको खै?
प्रहरी अफिसर
अनि यसरी जान पाइन्छ त?
बिरामी
अब तपाईँलाई होल्ड गरिन्छ है, होल्ड गरिन्छ, यो पाराले हुँदैन।
अनि त्यसरी हिँड्ने हो र अनि
ल हेर्नुहोस्, हिँडेको लखर लखर के हो यो?
बिरामीसँगै जानुपर्छ न त्यहाँ
होइन, बिरामी त उही हो, उसले भर्ना गरिराखेको हो के। म चाहिँ यहाँ रुममा आएर फर्केको के,
हस्पिटलमा गेट ब्लक छ, बिरामी बेगर अरू तपाईँसँग भिजिटिङ पास छ हस्पिटलको, अनि कसरी पठाउने हामीले, कसरी विश्वास गर्ने?
छैन, बनाएको छैन। त्यो बनाउनु पर्ने हो।
अनि त्यो तपाईँलाई तपाईँ कहाँ जान्ला? हामीलाई तपाईँले झुट कुरा बोले जान्ला हो कि? तपाईँको मैले कसरी विश्वास गर्ने? न तपाईँ बिरामी हो, हेर्नु तलदेखि माथि हेर्दा बिरामी छैन, त्यो हावा खान हेरेको देख्छु म, कानमा इयरफोन लगायो।
म बिरामी भने होइन, म बिरामी रुम नै चाहिँ भन्न खोजेको त।
त्यो भिजिटर पास छ हस्पिटल कुनैको, त्यो त चाहिन्छ त।
छैन, बनाएको छैन, त्यो त हुन्छ, ठिक छ, हामीले भोलितिर बनाउनु पर्छ।
न तपाईँलाई मैले कसरी छोड्ने?
फोटो खिचेर ल्याउनु के
त्यसरी आउने है। अब यो यसरी हिँड्न मिल्दैन नि त।
मेरो चाहिँ नि यो हस्पिटल हुन्छ, यो हस्पिटलको ऊ हो, कागज हो, पोस्टमार्टमको उसको उयो जग्गा दिएको।
अहिले बल देखाउनु। यो कुन महानगरी प्रहरी वृत्त कहाँको यो? के भएको हो जग्गा त्यसमा?
यो तिनजना मान्छे मेरो दाइको छोरा बुहारीको तिनजना ऊहरू छोरीहरू, जो श्रीमती अनि छोरीहरू ऊ भएको के त्यो बेहोस अवस्थामा फेला परेको, एकजना डेथ भएको अनि दुईजना उयो मध्यपुर छिमेकीमा हस्पिटलमा छ। अनि त्यहाँ गएर अनि रगत चाहिएको रे, अनि त्यहाँबाट अनि फेरि पैसा पनि
त्यो तपाईँले अहिले जान लायक कहाँ?
जान लागेको यहीँ सातो बाटो यहाँ बस्नको लागि।
किन किन? ए त्यहाँ गएर आउनुभयो? अनि अलिकति भिडभाड कम भएको टाइममा हिँड्नुपर्छ नि त। अनि यो त मध्य दिउँसो हिँडेर आउनुभयो।
अब यस्तै भयो, हिँडेरै आएको।
अनि उहाँ चाहिँ
उहाँ दुईजना गएको, लकडाउन थाहा छ।
लकडाउन भन्ने थाहा छ?
है, अलि रिक्स छ है।
होइन, हामीले आफैले थाहा छ नि, त्यो करले हिँडेको होइन नि सर।
अब चाहिँ भयो अलिकति हो, मैले बुझेँ, तर तपाईँहरूको व्यवहार त्यो मलाई त्यो प्रहरी कार्ड देखाउनु भएको भएर मात्र है।
होइन, यहाँ हुन्छ हिँड्न होइन, करले हिँडेको होइन यो।
अब नहिँड्नुहोस् है, हिँड्न हुन्छ भएन। हो हो हो, समस्या हेर्नुहोस् कत्रो न्युजहरू, एकदम न्युज हेर्नुहोस् है। कहाँ हिँड्नु भयो?
कोठामा।
के काम छ?
हजुर
के को लागि उहाँ अब उताबाट आउनुभयो? यो काठमाडौँ हो, यो ललितपुर हो, अनि
हजुर, कोठा मेरो यहाँ दिउँसो खाना खान चाहिँ यता कोर्सरमा खान्छु,
कताबाट जानुभएको?
यतै बसेको थियो साथीकोमा, अनि अब त आफ्नो कोठा फर्केर आएँ।
हो, अघि बिहान त यहाँ जानु दिएन नि त।
हजुर हजुर,
हो, अहिले फेरि आउनुभयो। अब यसरी नगर।
दिएन होइन, धेरै दिन भयो। अब म कोठा गएपछि सुत्ने, ननिस्किने।
हो, अब तपाईँलाई खाद्यान्न किन्ने टाइम दिएको छ नि, बिहान 7 बजीदेखि 9 बजीसम्म, त्यो टाइममा एकछिन हिँड्ने है।
हजुर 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 हजुर,
त्यो बेला तपाईँले आफ्नो कुरा के के मिलाउनु पर्ने मिलाइहाल्ने, अनि फेरि गएर आफ्नो गुफामा बसिहाल्ने।
भोलिबाट निस्किनै पर्दैन, भोलिबाट निस्किन पर्दैन।
ल अहिले चाहिँ गइहाल्ने, मैले त छोड्न मिल्दैन। मैले छोडेँ भने के हुन्छ, उहाँ अर्को मान्छे आउनेलाई पनि छोड्नुपर्छ, नत्र म यहीँ हेर्नु त, यहाँ पसिना निकालेर यहाँ यस्तो घाममा बस्नुको अर्थ के रह्यो?
रहेन।
हो कि ल? पाउ कष्ट गरिहालौँ।
औषधि लिएर, औषधि लिएर,
हजुर खै खोइ औषधि अलिक त बस न, खै त्यो यसरी सुई सुई आउनु देखाउनुहोस् त, के औषधि खोइ देखाउनु नि त।
यो खाजाहरू लिएर, खाजाहरू लिएर आयो क्या।
अनि झुट कुरा बोल्ने औषधि हो त यो? भर्खर तपाईँले औषधि भनेको होइन?
होइन हो,
हो। अनि यो के यो तालले हुन्छ?
किन झुटो बोल्नु पऱ्यो फेरि?
ए हामी यहाँ रहरले यो घाम ताप्न बस्यो तपाईँहरूको झुट कुरा सुन्नलाई।
होइन, ठिकै छ।
अनि तपाईँले औषधि भन्नुभयो, भित्र पाउरोटी छ। के हामी चाहिँ जिस्किन आउनु भएको हो कि?
होइन होइन, म उता रुम हिँडेको कि
ए त्यो पक्राउ गर नटेड होस्। यो चाहिँ के भयो? उल्लङ्घनमा पऱ्यो परेन? यो सरकारले लगाएको चाहिँ लकडाउनको उल्लङ्घनमा कारवाही हुन्छ।
त्यतिकै तपाईँ ढाकेर हिँड्नुहुन्छ?
कतिलाई दिने कतिलाई नदिने भने त हामीलाई थाहा छैन, हामी व्यवहारिक कुरा हेरेको छैनौँ।
बरु यो कामले हिँड्ने भए भन्नु पर्यो, यसरी औषधिको लागि भने ढाँट्नु भएन नि हजुरले।
ल अनि पाउरोटी बोकेर औषधि भन्ने
खाजा लिएर आएको कि।
हजुरले यसरी ढाँटेर हुन्छ? तपाईँले सही कुरो बतायो भने हामीले छोडिहाल्छौँ नि, तपाईँले नछोडेको छ हामीले सही कामको लागि हिँड्ने भन्नु पर्यो हजुरहरूले। हामीले रोकेको त छैन नि हजुरहरूलाई।
कि यहाँ भोलिदेखि यहाँ पुलिसको स्ट्याचु मात्र राख्ने कि तपाईँहरूलाई पुलिस राख्न भएन भन्नु कि यस्तो हुन्छ?
तपाईँहरूलाई हामीलाई पनि तपाईँलाई दुःख दिन चाहना छैन नि।
म खाजा लिएर आएको, मतलब होइन, खाजै लिएर आएको हो।
एकचोटि तपाईँ देखाइदिनु, एकचोटि तपाईँले देखाइदिनुहोस् ल, देखाइदिनुहोस् ल।
ठिक छ, खाजा ल्याएको भन्नु पर्यो नि हजुरले।
हो, अब यो औषधि हो त?
औषधि किन ढाँट्नु भयो हामीलाई?
हो कि ल औषधि हो यो। एकचोटि मास्क देखाउनु त तपाईँ अलिक परबाट हेर्नुहोस्, तपाईँको फेस हेरौँ।
ढाँट्न मिल्छ?
कहाँ घर?
मेरो उता धरान,
धरान कहाँ?
धरान रेलवे, यहाँ उता बालकोट।
यहाँ कहाँ बस्ने? अब तपाईँलाई हामीले त्यसो जानु दिन मिल्छ? तपाईँको एन्ड्रोइड मोबाइल छ, न्युजहरू हेर्नु भएको छ, छैन? अब तपाईँलाई मैले छुन पनि मिल्दैन, समाउन पनि मिल्दैन, कति गाह्रो छ हेर्नुहोस् हामीलाई।
होइन, हुन्छ,
के नाम चाहिँ के तपाईँको?
केमा जानुहुन्छ?
यहाँ आउनुहोस् न। रोशन के?
एम्बुलेन्समा?
घिमिरे।
रोशन घिमिरे।
कुन हस्पिटलमा?
कति पढ्नु भएको छ?
पढाइ छैन,
होइन, समाचारहरू सुन्ने, नेपाली टाइप गर्ने, अलिअलि क्लास 4-5 कक्षा कति पढ्नु भएको छ?
अलिअलि पढाइ।
कति पढ्नु भएको छ तपाईँले? कति पढ्नु भएको छ?
मैले 800 पढेँ।
8सम्म पढ्दाखेरि नेपाली समाचार सुन्नुहुन्छ? के भनेको छ सरकारले?
सुनेको छु सर, नटेरेको होइन, म त्यहाँ खाजा लिन गएको हो कि खास चाहिँ।
अनि त्यसलाई नटेर्ने के गरेको? यो यत्रो यो पुलिस सशस्त्र हामी मिलेर यहाँ के रमाइलो गरेर ताली पड्काउनु पर्छ? तपाईँ बिरामी हो, अशक्त हो, कुनै एउटा चाहिँ इमर्जेन्सी तपाईँ नगइकन त्यहाँ त्यो चिज कुनै काम असर सफल नहुने छ?
औषधि भनेर पाउरोटी निकाल्ने।
ल यता आउनु, ल यता आउनु, यता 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 आउनु। उयो यहाँ हाम्रो होल्डिङ सेन्टर छ, त्यो होल्डिङ सेन्टरमा तपाईँ बस्ने हो। ए बहिनी तपाईँ उता बस्नु त, यता आउनु तपाईँ। तपाईँ के हो? यता आउनुहोस् न। तपाईँ के हो? के हो यो? सेक्युरिटी हो? ल यता जानु, ऊ उहाँलाई रोक्नुहोस् है, उता जानुहोस्। बिना काममा हावामा हिँडेको, औषधि भन्दै पाउरोटी बोक्दै। के काम?
काम हो, तपाईँ नगइकन त्यो काम सफल नहुने। कुनै मान्छे चाहिँ त्यो तपाईँ गएन भने त्यो मान्छे चाहिँ अब अलिकति गाह्रो अवस्थामा पुग्ने समस्या थियो। के हो?
एउटा रुपियाँ लिन गएको,
के लिन?
रुपियाँ लिन।
रुपैयाँ? पैसा?
त्यो खानेकुरा छैन के, त्यही भन्दामा उताबाट गएको त्यसमा।
कहाँ? अनि घर कहाँ?
घर बिहार।
बिहार। अनि लकडाउन छ त काठमाडौँमा, थाहा छ?
थाहा छ।
अनि कहाँ बसाइ गरेछ?
म यतै बस्छु।
यतै भने कता?
यो छ नि, यताबाट यो बाटो
लकडाउन उल्लङ्घन गर्नुहुन्न भने थाहा छैन?
थाहा छ।
अनि किन हिँडेको?
त्यो खानेकुरा पैसा थिएन, त्यही भन्दा साथीको लगेको।
अनि योभन्दा अस्ति सरकारले चाहिँ 2-4 दिन अगाडि जाने बेला खोलिदिएको बेला घर जानु पर्दैन?
त्यो रुपियाँ भेटेन के, काम गर्दै थिएँ, त्यो रुपियाँ मिलेन, त्यही भन्दा।
यतिखेर कहाँबाट आएको अहिले? साइकल यहाँ राख्ने, यहाँ बस्ने है, केही समय बस्ने, अनि त्यसपछि जाने। अर्को मान्छेलाई नछुने है, अलि अलिक पर पर बस्ने। उहाँ भाइको हो मासु अहिले आजबाट बिहान मात्र खुल्ला होइन?
होइन, खोल्नुको लागि होइन, त्यो बस्नु जानु पर्यो नि।
कहाँ जान पाइन्छ त अनि?
के अब
त्यस्तो पाइँदैन भाइ है।
होइन, पोलिस्टर हो होइन, हामी त्यहीँ खाने बस्ने त्यहीँ हो क्या।
यहाँ बस्ने, यहाँ बस्ने, यहाँ बस्ने, लखर लखर हिँड्न मिलेन नि त। त्यही बस्ने त्यही खाने भने किन हिँडेको?
होइन, म उता रुममा गएको थिएँ।
रुममा जान पाइयो त भने, ती बस्ने ती खाने भनेपछि
कार्ड लिएर
त्यो छ, तपाईँको कार्ड छ त मैले माने त, त्यो कार्डलाई के दिएछ अहिले? अहिले आजबाट रुल चेन्ज भएन फेरि?
भयो।
बिहान कति बजीदेखि कति बजीसम्म?
बिहान 7 बजीदेखि 9 बजी।
अनि त थाहा छ त अनि।
होइन, इम्पोर्टेन्ट काम पऱ्यो।
टेर्दै नटेर्ने।
होइन, इम्पोर्टेन्ट काम पऱ्यो होइन, रुममा गएर।
इम्पोर्टेन्ट भने हस्पिटल रुममा जाने इम्पोर्टेन्ट हुन्छ ल्याएर
होइन, पैसा सैसा लिन जानु पऱ्यो।
त्यो टाइम छ त अनि बिहान 7 बजीदेखि 9 बजीसम्म।
होइन, म यहाँ बिहान
म यहाँ औसदी किन्न गएको मान्छे पाउरोटी बोकेर आएछ। उतै बस्ने, यता यता बस्नु।
त्यो त फेक
फेक हो, त्यही हो, फेक हो। ल तपाईँ पनि फेकै हो, केही फरक होइन। तपाईँ बिरामी देख्दिनँ म। कहाँ?
आमा भन्दा
कति बज्यो? कता हिँड्नुभयो? केलाई? खै औषधि देखाउनुहोस् त, औसदी देखाउनुहोस् न। यहाँ औसदी देखाउने भनेर म पाउरोटी बोकेर हिँडेको छ, तपाईँ मकै देखाउनुहुन्छ यो औसदी भनेर।
मैले औसदी नै ल्याएको थिएँ।
ए ल, औसदी देखाउनुहोस्। तपाईँ बस्ने कहाँ? त्यो कार्ड देखाउनुहोस्, के लेखेको छ? ए अष्टाङ्गमा जानुभयो। आजको मिति देखाउनुहोस् त, त्यहाँ एकचोटि पल्टाउनुहोस् त।
औसदी मात्रै, सुगरको औसदी मात्रै लिएर आएको।
ठिक छ, तपाईँ जान पाउनुहुन्न मैले भन्दिनँ, तर तपाईँको ठिक छ, एकचोटि त्यो मलाई मिति देखाउनुहोस् न।
मिति त यो अस्ति नैको कार्ड हो नि त।
हो, अनि
औसदी चाहिँ लिन गयो कि।
त्यही त, औसदी किनेको आज बिल छ?
ए बिल पनि छैन।
हो, अनि म कसरी विश्वास गरौँ ल भन्नु, तपाईँले भन्नु।
ल
अब सुगरको बिरामी मकै पनि किनेर ल्याउनु भएको छ।
औसदी हेर्नु न, यो त छोरीले ल्याइरहेको।
ठिक छ, अब औसदी किन्नलाई तपाईँले यो बहाना बनाउनु भएन। मैले तपाईँलाई बिहान 7 बजीदेखि 9 बजीसम्मको टाइम दिएको छ। दिउँसो हिँड्दाखेरि ऊ भाइहरू नि मेडिकल हिँड्या भनेको छ। अब हामीलाई त्यसरी प्रमाण बिनाको हामीलाई मान्छे हिँडडुल गर्न नदियो भनेको छ, हो कि ल भन्नु? महिलालाई हामीले दुःख दिन खोज्यो होइन नि त, दुःख दिन
फेरि आज त त्यो ऊ पनि रहेछ क्या,
तपाईँहरूले समाचार टिभी हेर्नु भएको छ?
सुगरको औसदी
ठिक छ बाबा, त्यो मैले ठिक छ, म तपाईँलाई छोडिदिउँ होला। समाचार सुन्नु भएको छ?
सुने त।
अहिले असर कति गरेको छ? 40 वर्षभन्दा माथिको मान्छेलाई कति असर गरेको छ? सुगर प्रेसर बिरामीलाई कति असर गरेको छ? अब म पुलिसलाई रच भने त तपाईँलाई सरेन हो।
एकदम सर्यो त नि।
अनि अब तपाईँ अहिले बाटोमा हिँड्नु भनेको पुलिससँग ठोक्किनु हो, हो कि होइन?
अनि अझ नजिक आएर कुरा गर्नु त।
अब को आएको त? अब म घरबाट आएको होइन, म त यहाँ ड्युटी बसेर रोक्न बसेँ, तपाईँ निक्लिनु भएको घरबाट हो। अहिले तपाईँको अनलाइनबाट नि तपाईँको औषधि दिने व्यवस्था छ। तपाईँ सधैँ खाने मान्छेको औषधि त तपाईँको अनलाइनबाट मगाइरहेछ।
अब चाहिँ अनलाइनबाट मगाउने भनेर आएको।
ल अब चाहिँ अब अनलाइनबाट मगाउनु, सुरक्षित हुनुहोस् है। ल अब यो मकै चाहिँ बहाना नबनाउनुहोस् है, मकै बोकेर।
यो त छोरीलाई ल्याएको।
अब हो औषधि ल्याउनु भएको छ नि त झोलामा, देख्यौ नि।
बिरामी भेटेर आएको,
को भेटेर आएको फेरि?
बिरामी भेटेर आएको।
अघि यहीँबाट गएको केही भन्नु भएन।
अनि औषधि किनेर ल्याएको तपाईँहरू त
सुन्नु न,
के को हामी
हामी के को?
आइडी कार्ड देखाइदिन्छ सजिलो गरी।
ए हजुर, अनि के कुमार
कृषि ए ल खुमरदार अफिस उहाँ बहिनी कार्ड खोइ त,
उहाँ पनि उहीको हो। उसको कार्ड होइन, कागज मात्रै बनाइदिएको छ कि
पास देखाउनु त। राष्ट्रिय बालिक प्रजनन तथा अनि अहिले कर्मचारीलाई केही पर्सेन्टलाई चाहिँ घरमा बस्ने भनेको छ नि, तपाईँहरू त्यसमा पर्नु भएन?
छैन।
पारेनन् त पारिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुहोस् है, धेरै हिँडडुल गर्नुहुन्न। ल
ल ल तपाईँ कहाँदेखि आउनुहुन्छ बुवा? विकास जाने? के गर्नुहुन्छ बस्नु? ल ल जानु त। उहाँ चाहिँ स्कुलको टिचर चाहिँ
ए मलाई पेपर लिन बोलाउनु भयो, पेपर लिन बोलाउनु भयो एक्जामको
हजुर के पेपर?
एक्जामको त्यो टेनको हो कि सर?
रे।
अब तपाईँहरू लगभग शिक्षितै हुनुहुन्छ जस्तो लाग्यो।
होइन त्यो हो
टिचरले नि अब यस्तो कुरा गर्न मिल्छ त हामीलाई?
मिल्छ, म आइडी कार्ड मगाउँ
तपाईँसँग त्यो पेपरहरू छ त?
म मिल्दैन त सर पेपर।
हो त्यही समस्या भयो, त्यो त्यसरी चाहिँ भएन।
उहाँको फेरि आइडी कार्ड पनि छैन, केही पनि छैन।
हेर्नु
होइन म मेरो यो हो तपाईँ।
बुझे हो र होइन त हामीले कसरी पत्ता लगाउनु? जब हामीले तपाईँसँग देख्छौँ त्यो प्रमाण, त्यसपछि हो रहेछ भन्ने थाहा हुन्छ नि, होइन र?
हेलो सोमु सर, म यहाँ आइरहेको थिएँ कि यहाँ मलाई बालकुमारी पुलमा सरहरूले रोक्नुभयो होइन,
पुलिसले रोक्नु हो,
पुलिस सरहरूले रोक्नुभयो। अब आइडी कार्डहरू छ भने देखाउनु भन्नुहुन्छ, मलाई त आइडी कार्ड दिएको छैन, अब मैले के प्रमाण दिन्थेँ?
यो भन्दै भने पनि त हुनसक्छ नि। तपाईँ यहाँ होल्डिङमा बस्ने, तपाईँको आधिकारिक मान्छे आउनुहुन्छ, परीक्षा पत्रको चाहिँ त्यो पेपर लिएर आउनुभयो भने मैले छोड्न सक्छु, अन्यथा मैले तपाईँको लागि सरी बाहेक अरू केही हुँदैन।
होइन उहाँ जान नमिल्ने।
प्लिज प्लिज त्यो साइडमा बस्नु। अब त्यो परीक्षाको लागि पनि पिउनेदेखि लिएर सबै स्थगित गरिसक्यो। अब तैपनि मैले एउटा व्यवहारिक कुराले हो भने छोडिदिन्छु,
यसो गर्नु न सर, तपाईँ मेरो एउटा के प्रमाण यहाँ राख्नु होइन, मेरो बाइक म होइन म
त्यसरी मैले राख्न मिल्दैन, मैले केही राख्न मिल्दैन, मैले मान्छे नै होल्ड गर्ने हो।
सुन्नु, फर्केर गएर म उहीँ मेरो घर यहीँ हो, म अरू पेपर लिएर आउँछु, त्यो प्रमाण छैन त मसँग।
ए हल साहब, धेरै कुरा गऱ्यौँ भने मैले यो किट गराउने मान्छे बोल्नुपर्छ।
हजुर यहाँ सुन्नुहोस् होइन, हजुर यहाँ राख्नुहोस् अनि आउनुहोस् तपाईँ। हजुरको बनाउँदै
के थियो होला? के सामान यो के हो? केही चाहिँ पासहरू काहीँ हो? पास भयो भने त मैले सोध्दै सोध्दिनँ त तपाईँलाई, पास देखाउनुहोस् न पहिला। त्यो पास चाहिँ खल्तीमा लुकाउनुहुन्छ अनि अब बिजुलीको बनाएर हो। हामीले तपाईँको पास मात्र हेर्छौँ,
गाडीको पास बनाएर आएको
होइन तपाईँलाई हिँड्ने पास, तपाईँलाई हिँड्ने अधिकारको पास हो यो। काठमाडौँ महानगरपालिकाले जिल्ला प्रशासन कार्यालयलाई चिठी लेख्यो। काठमाडौँ महानगरपालिकाले जिल्ला प्रशासनलाई चाहिँ उसलाई यसलाई अनुमति दियो भने अब खोइ जिल्ला प्रशासनले तपाईँले स्वीकृति दिएको
गाडी क्यान्टिनको
त साइडमा लाउनुहोस्। यो काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँको सिडिओ कार्यालय पत्र लेख्यो, अनुमति दियो, अनुमति दिएको पत्र खोइ
गाडीको सामान बनाउन आएको
यता साइडमा राख्नुहोस् न, म सबैसँग बोलेर साध्य हुन्छ। हो यस्तै कुराहरू स्कुलले चाहिँ सिफारिस जिल्ला प्रशासनलाई माग्छ, अनि जिल्ला प्रशासनले तपाईँले अनुमति दिएको खोइ त।
मैले दुईचोटि पत्नी
तपाईँको मैले कुरा बुझेँ, तपाईँले मलाई के पास देखाउनु भयो भने काठमाडौँ महानगरपालिका नगरपालिकाको कार्यालयले चाहिँ जिल्ला प्रशासन कार्यालय बर मलाई चिठी लेख्यो, मैले बुझेको है यो।
त्यही नै हो।
अब जिल्ला प्रशासन कार्यालयले तपाईँलाई तोक राखिदिएको खोइ त, योलाई दिए भनेर
दुईचोटि गएँ, आइतबार आइज भन्नुभयो,
हो। त्यो किन भने त उसले दुईचोटि आइतबार आइदियो। अब तपाईँ आज के बार हो हल्दर साहब? म त ड्युटी गर्दा गर्दा बार पनि बिर्सिसकेँ।
आज बुधबार होला,
अब बुधबार तपाईँ यहाँ आउनु भएको
बुधबार हो।
सुन्नु न, योजनाले बोलाएर गएको, सहमति गएर आएको सर।
छ। अब योजनाले बोलाउनुभन्दा अगाडि तपाईँले जिल्ला प्रशासनलाई पत्र लेखिसक्नुभयो, मलाई चाहिँ पुलिसले बाटा रोक्छ भनेर महानगरपालिका मार्फत तपाईँले सिडिओ कार्यालयलाई पत्र लेखिसकेको छ। सिडिओ कार्यालयले तपाईँलाई अनुमति दिएको खै, त्यस्तो पत्र लिएर हिँड्दैन नि।
योजनाले यही पत्र लिएर
हो यही कुरा चाहिँ विफल भएका हुन् है त्यो, त्यस कारण तपाईँ साइड लाग्ने हो।
यहाँ गाडी बाटोमा छ सर यार, गाडीको सामान बनाउन आएको, अघि भर्खर आएको, यहीँ छ, हिँड्नु न देखाइदिन्छु।
तपाईँलाई महानगरपालिकाले अनुमति दिने हो भइदिए अब सुन्नुहोस्, मैले बुझेँ तपाईँको समस्या बुझेको छु। अब मैले हेर्न मिल्छ त?
फेरि यही बाटोले आउने हो।
अहिले मेरो बुवा घरमा बिरामी हुनुहुन्छ, मेरो ड्युटी छोडेर म हिँडौँ पत्याउनुहुन्छ? मेरो बुवाले फोन गर्नुभयो, ल लाउनुहोस् त छोरा त्यो ड्युटी छोडेर घर आइज्यो भन्यो, मान्नुहुन्छ?
हो। अनि तपाईँको कुरामा म विश्वास गर्छु, प्रमाण तपाईँ त्यहाँ जिल्ला प्रशासनले लेखा चिठी त देखाउने, जिल्ला प्रशासन तपाईँलाई तोक लागेको पनि छैन, भोलि आइज पर्सि आइज भनेर तपाईँले आफैले भन्नुभएको छ। हो, यो के हो त अनि? यो तपाईँले हामीलाई झुकाउनु लिएर हिँडेको पत्र हो किन? तपाईँ योजनाको कुरा त छुट्टै कुरा, मैले तपाईँको जस्तै एन्सर मैले दिएँ त। मेरो घरमा बुवा बिरामी भयो त तुरुन्तै आइजो भन्यो, म ड्युटी छोडेर त हिँड्छु। अब पाइन्छ मैले आफ्नो जिम्मेवारी पुरा गर्नु परेन हो, त्यस कारण तपाईँ साइड लाग्ने भने भन्छु म। अब म तपाईँको चाहिँ कुन चाहिँ सामान्य ठाउँमा
हजुर उतै बस्नु नि, यसरी बोल्नु त गर्नु भएन नि। उतै बस्नेको लागि त त्यहाँ पनि व्यवस्था हुनु पऱ्यो। कार्ड देखाउनु न त
आउनुहोस् हजुर, आउनुहोस्।
आएर हिँड्नुहोस् न, हाम्रो लागि होइन कि हजुरहरूलाई देखाउनु पर्ने।
हजुरकै लागि भन्नुभएको हो, ठिकै छ नि त्यो त।
कता हिँड्नुभयो त? घर केमा जानुभयो बसमा?
अहिले जानको लागि
किन हिँड्नुहुन्छ?
हिँड्ने त रहर थिएन सर, अब के गर्नु?
अब यो त अहिले तपाईँको न्युजको मृत्यु सङ्ख्या सुन्नु भयो भने डर लाग्छ। हेर्नुहोस् त,
यसरी हिँड्नु भएन कि
यसरी हिँड्नु भएन नि। ल लखर लखर हिँडे जस्तो भएन यो। यो बोकेर उता साइडमा बस्नुहोस् त, भित्र, त्यहाँ भित्र बस्नुहोस्। कहाँ पुग्ने हो? कहाँ पुग्ने हो?
हामी जाजरकोट जाने हो।
कहाँ पुग्ने हो त?
यो घर कहाँ
घर कहाँ हो?
जाजरकोट
जाँदा गाडी चल्छ, हिँडेर पुगिन्न। कहाँ छ गाडी?
गाडी आज मात्रै जाने हो र, त्यही भएर एउटा गाडी
अनि यो गाडी पनि व्यवस्था भइसक्यो भित्रभित्र। यो कस्तो हो यो गाडी?
गाडी नै हुँदैन, गाडीको पासै दिएको छैन, कसरी जानुहुन्छ तपाईँहरू?
गाडीको पास छैन, रोकिदिन्छ।
पास बनाएको तर पनि मिलेर हामीलाई मात्रै 45 जना छ।
टन्नै छन्। कति नम्बर गाडी जानलाई?
नम्बर थाहा छैन, हाम्रो अङ्कलले कन्ट्याक्ट गर्नुभएको।
अनि हजुरलाई थाहा हुँदैन गाडी यति नम्बरको यति नम्बरको दिया होला नि हजुरलाई।
त्यस्तो हाम्रो अङ्कल हुनुहुन्छ उता,
अङ्कलले चाहिँ गाडीको व्यवस्था गरिदिएछ।
अरू साथीहरू पनि छ।
अब जाजरकोट कहाँबाट चढ लाग्ने गाडी?
कलङ्की।
कलङ्कीबाट। अब यो कलङ्की जाने हो त, यो त कोटेश्वर हो।
थाहा छ हामीलाई, हामी यतै बस्छौँ, गाडी आएको गाडी अगाडि छ, जान लाग्यो।
गाडी
गाडी 7 बजी जान्छ भन्दैछ होइन, टाइम पनि भइहाल्यो, त्यही भएर
कुन गाडी? जाजरकोट जाने हो। कोही बिरामी छ, कोही ज्वरो आएको कोही छ?
छैन सर।
छैन होइन? ढुक्क छ नि आफूलाई फिल, गाह्रो भए फिल छ?
एकदम सर, हामीलाई पनि त डर छ नि सर, घरमा फ्यामिली हुनुहुन्छ अनि हामी बिरामी भएर गयो भने त घरमा प्रब्लम हुन्छ नि।
ल गाडी आउँछ, ट्याक्क चढ्ने, अरूलाई नछोइकन गाउँ लागिहाल्ने हुन्छ, सजिलो हुन्छ।
हजुर, गाडी त आइसक्यो सर। गाडी नै
ल
हाम्रो पत्रकारको
गाडी नै पत्रकारको। ल ल ल ल, अब के गर्ने?
गाडी।
ल ल ल ल, ए उता नजानुहोस् न, यहाँ आउँछ यतै।
कस्तो हुनुहुन्छ?
तपाईँ हिँड्नु, उता बोलाएको छ।
हामीलाई
अब यसो छोड्न मिल्छ त हामीले?
के हुन्छ र हामीलाई
गाडी कताबाट जाने?
नजिकै छ गाडी।
यताबाट जान्छ त अनि। एकछिन यता आउनुहोस्, यता आउनुहोस्, यता यता बस्नु, यतै आउँछ गाडी। त्यहाँ हिँड्नु लखर लखर हिँड्यो भने उहाँ अर्को हिँड्या त्यस्तो, अर्को हिँड्या त्यस्तो त आउनु।